लाई अभिवादन। गायत्री मन्त्रबाट यही कुरा थाहा हुन्छ, शुद्ध चैतन्य मात्रै भएको वस्तु हो। यो संसारका सबैका लागि सधैँको परम शुद्ध चैतन्य यो वेदको महावाणी हो, तत्त्वमसी महावाक्यको महावाणी हो। गायत्री सम्बन्धित यो सामवेद हो। सामवेदको अधिष्ठात्रीको नामै गायत्री हो। त्यसमा संसारका सबै मुक्त हुन इच्छा गर्ने सबैको मुक्तिको अत्यन्त सरल रूपमा उपदेश रहेको छ, यसलाई गायत्री भनिन्छ। उनीहरूले संसारका सबैका लागि मोक्ष प्राप्त गरेर परम आनन्दमा रहने एकमात्र बलियो सूत्र हो गायत्री। गायत्रीको निष्कर्ष हो शुद्ध चैतन्य मात्रै, केवल शुद्ध चैतन्य, अशुद्ध होइन, शुद्ध। अशुद्धबाट संसार शरीरको सृष्टि हुन्छ, अशुद्धबाट, शुद्धबाट हुँदैन। अशुद्धबाट संसार शरीरको सृष्टि भएको हुनाले मृत्यु र प्रलय प्रसिद्ध छ शरीर संसारमा। शरीरको क्षेत्रमा शरीरको मृत्यु ज्यादै प्रसिद्ध छ। त्यस्तै संसारको प्रसङ्गमा प्रलय सबैभन्दा प्रसिद्ध छ। यो अशुद्धबाट आएको, शुद्धबाट आएको होइन। शुद्धबाट आएको भए त मरणै हुन्न थियो, प्रलय नै हुन्न थियो, सधैँ सधैँ एकनाश रहन्थ्यो, जो गायत्रीले बताएको छ। त्यसकारणले हाम्रो काम हो अशुद्धलाई शुद्धमा परिणत गर्नु, अशुद्धलाई शुद्धमा परिणत गर्नु त्यो आफैले गर्नुपर्छ। किनभने बिगारे त आफैले हो नि त, बिगार्ने आफै, बनाउने अरूबाट सम्भव हुन्न। जो बिग्रियो बिगार्यो उसैले नै बनाउनुपर्छ, त्यही नै दिगो सम्भव हुन्छ, स्थायी सम्भव हुन्छ, नत्र हुँदैन, बनावटीबाट हुँदैन। बाबुआमाले छोराछोरीहरूलाई एउटा बाटो देखाइदिने मात्रै हो, हुनै पर्ने गराउन सक्दैनन् बाबुआमा, कसैले पनि गराउन सक्दैन। बाटो देखाइदिने हो, बाबु नानी यस्तो गर है। तर त्यो बाबुआमाको उपदेश भनेर शिरोपर गरेर आज्ञापालन गरेर सब कुछ हो भनेर माता पिताको वचन मेरो लागि सब कुछ हो भनेर गर्यो भने सुध्रियो, राम्रै भयो, बाबुआमालाई सन्तोष मिल्छ। होइन भने तँभन्दा म के कम भन्न लाग्यो भने खत्तम छ। त्यसकारणले हाम्रो काम हो शुद्ध गर्नु। सजिलो छ, किनभने आफैले बनाएको गोठ आफूले त्यसमा दोष देखेमा भत्काउन पनि सकिन्छ, त्यो आफ्नो अधिकारको कुरा हो। किन आफैले बनाएको गोठ हो नि त। आफैले बनाएको गोठमा त्रुटि भेटिए आफैले बिना अरूको सरसल्लाह गर्न सकिन्छ, किन आफैले बनाएको नि त। हुनाले त्यो अशुद्धपूर्वक शरीर संसार आएको छ, त्यो आफ्नै कारणले आयो। त्यसैले शुद्ध गराउनु सबैको लागि सधैँ सुवर्ण अवसर छ, त्यो छोप्नुपर्छ हामीले। अब कसरी गराउने भन्ने सन्दर्भमा सजिलो दृष्टान्त, आकाशमा बादल मडारिएको हुन्छ, कालो मडारिएको हुन्छ, सेतो कालो मडारिएको हुन्छ, र त्यो पानी सबै झरेपछि सफा पनि हुन्छ, जहाँ एउटा बादल पनि रहँदैन, निर्मल आकाश हुन्छ। यो त हामी सबैले देखिरहेको कुरा हो। आकाशमा बेला बखत बादलले ढाकिएको हुन्छ अनि कालो हुन्छ, चटाङ पर्छ, पानी पर्छ, फेरि मौकामा सबै बादल हट्छन्, पानी हट्छ, निर्मल आकाश हुन्छ। यस्तो त हामी देखिरहेका छौँ। यो दृष्टान्त हो। त्यस्तै सबै हामी संसारका हामी सबैमा आफ्ना चिन्ता, दुःख, डर आकाशमा बादल मडारिए झैँ मडारिँदै आइरहन्छ। अत्यन्त चिन्ता, अत्यन्त दुःखको अनुभव, अत्यन्त डरको अनुभव। तर त्यही मान्छेमा, त्यही आफूमा फेरि कुनै बेला शान्त स्वतः सुखको अनुभव पनि हुन्छ हामीलाई। फेरि यो हाम्रै अनुभवको कुरा हो। यो कसरी भएको छ भने जसरी आकाशमा बेला बखत मडारिएको हुन्छ बादल, फेरि बेला बखत निर्मल पनि हुन्छ। त्यस्तै संसारका हामी सबैको जीवनमा यस्तो भइराखेको छ। यो सबैको अनुभवको कुरा हो। अब बुद्धिमानीले, दूरदर्शीले भविष्यमा आफ्नो शरीरको मृत्यु आजै देख्न सक्ने, भविष्यमा संसारको प्रलय आजै देख्न सक्ने यस्तो दूरदर्शीले गीता आदि शास्त्रहरूको साधनबाट, विशेष गरेर गायत्रीको उपायबाट के गरिएको हुन्छ भने योगको अभ्यास गरेर सारालाई अभाव गरिएको हुन्छ। योगको अभ्यास गरेर अनात्म जीव जगत सारालाई निषेध गरिएको हुन्छ, जानी बुझिकन अभाव गरिएको हुन्छ। योगमा त्यति तागत छ। बाँकी रह्यो के? अनात्म जीव जगत योगको अभ्यासले निषेध गरेपछि, अभाव गरेपछि, निर्विकल्प समाधि आदि साधन निरन्तर गरेपछि के हुन्छ? के हुन्छ भने जसरी खडा भएको बादललाई त्यस्तै भित्र मनमा मडारिएका दुःख चिन्ता डरलाई सधैँका लागि नष्ट गर्न सकिन्छ र स्वतः प्राप्त जो यो पहिला पहिला पनि बेला बखत सुख शान्तिको स्वतः अनुभव हुनु गर्थ्यो, अब बुद्धिपूर्वक योगको फलले आफ्नो जो मूल स्वरूप हो, जो शुद्ध चैतन्य मूल स्वरूप हो, जो ज्ञान स्वरूप हो, जो सदा मुक्त स्वरूप हो, जो सदा मोक्ष स्वरूप हो, जो जीवन मुक्त देह मुक्त स्वरूप हो, त्यो शुद्ध चैतन्यको नामले अनुभवले सदा सर्वदा सधैँ सधैँको लागि स्वतः मिल्छ। यो हो गायत्रीको परिणाम, ज्ञानको स्थिति, आफ्नो मौलिक स्वरूपको स्थिति। यसलाई ब्राह्मी स्थिति भन्छ, ब्रह्म रूपले स्थिति भन्छ, शुद्ध चैतन्य रूपले स्थिति भन्छ। यहाँ आनन्दै आनन्द छ, आनन्दको अलावा केही पनि छँदै छैन। यो हो परिपूर्णता। त्यसैले योगले सारा अनात्म जीव जगतलाई, किनभने मृत्युमय र प्रलयमय दोषै दोषले भरिपूर्ण भएको हुनाले, निराकरणको योग्य भएको हुनाले, निषेधको योग्य भएको हुनाले, निषेध गरिकन अब के रह्यो भने आकाशमा, जस्तो आकाशमा अब बादल एउटा टुक्रा पनि छैन, अब त निर्मल आकाश। भले प्रकृतिमा आकाशमा बादल आउला जाला आउला जाला, त्यो आफ्नो ठाउँको कुरा हो, तर यहाँ बुद्धिपूर्वक गायत्रीको आधारबाट अनात्म दोषपूर्ण जीव जगतलाई जानेर सधैँको लागि योग आदिको नियमपूर्वक निषेध गरेर अवश्य शून्य पारेपछि सारा कुराको अभाव गरेपछि जो अभावको शून्यता बाँकी रहन्छ, त्यो शून्यलाई पनि जान्नेवाला, शून्यदेखि पनि अतीत जो शुद्ध चैतन्य हो, जो सच्चिदानन्द हो, परमानन्द हो, परिपूर्ण हो, जो मौलिक स्थिति हो, जो सनातन शाश्वत स्वरूप हो, गायत्रीबाट यस्तो उपलब्धि हुन्छ जो सधैँ सधैँको लागि रहिरहन्छ। त्यस कारणले हाम्रो अर्थात् मानिसको, संसारका हामी सबै मानिसको परम कल्याण, संसारमा आज हामी करिब 8 अरब जो छौँ, हामी सबैको परम कल्याण सुनिश्चित छ गायत्रीबाट, निश्चित रूपमा सुनिश्चित छ, यसमा कुनै शङ्का छैन। यो होइन कि भन्ने यहाँ कुनै शङ्काको अवसरै छैन। यो होइन कि यस्तो त नहोला यदि भनिन्छ भने त्यो दुर्भाग्य हो। त्यो पापले गर्दा त्यस्तो कुतर्क खडा हुन्छ जुन आफ्नो लागि अत्यन्त हानिकारक हुन्छ, बाधक हुन्छ परमानन्दको लागि। त्यसैले गायत्री जो छ संसारको परम उपकारक जो हो, यसरी हामीले लिएपछि आज 18 दिनदेखि गायत्रीको प्रसङ्ग चलिराखेको छ। सबैभन्दा अत्यन्त काम लाग्ने प्रसङ्ग भएको हुनाले काम लाग्ने अत्यन्त फलदायी कुरालाई, अत्यन्त सबैलाई चाहिने कुरालाई यसलाई हजारचोटि भन्नु भन्ने यस्तो शास्त्रको नियम छ। राम्रो कुरालाई जस्तो हामी साँझ बिहान खाना खान्छौँ नि, उही खाना हो, हजारौँ होइन कति हजार कति हजार हामी खाएका हुन्छौँ लामो जीवनमा, तर हामीले त्यही खाना त हो भनेर खाने बेलामा त भन्दैन, मिठै भनेर खान्छौँ हामीले। त्यस्तै गायत्रीको जो उपदेश छ त्यो संसारका लागि सधैँ दैनिक हाम्रो खाना भन्दा पनि मिठो छ। किनभने खानपिन त कति काल गर्ने, शरीर रहेसम्म, शरीर कति काल, कसको कति रहन्छ शरीर कसैले भन्न सक्दैन। हामीले देखिराखेका छौँ, बच्चा पनि आजका भोलि बितेका, युवा पनि आजका भोलि बितेका, वृद्ध पनि आजका भोलि बितेका, हामी देखिरहेका। त्यसकारण त्यसको कुनै भरोसा छैन, जो भरोसा छ त्यसलाई लिनुपर्छ। त्यो गायत्रीको उपदेश हो, त्यसमा भरोसा छ, त्यसमा सदा सदा अखण्ड रहिरहने जो शुद्ध चैतन्य हो, यसको साक्षात अनुभव हुन्छ। यो शुद्ध चैतन्य मात्रै सधैँ सधैँ छ, यसको विकल्प अरू छँदै छैन र यो सम्भव पनि छैन। कसरी छैन? सारा जो खडा भइरहेका छन् चित्त मन बुद्धि अहंकारका वृत्तिहरू, ती सबैलाई प्रकाश गर्ने त प्रकाशक चेतन मात्रै हो। यसैले शुद्ध चेतन स्फुरित सारा जीव जगतमा प्रकाशक रूपले सधैँ उपस्थिति, अद्वितीय रूपमा एक रूपमा प्रकाशकको नाममा, साक्षीको नाममा शुद्ध चैतन्यको अभिन्नको रूपमा रहिराखेको छ भने सारा जो स्फुरित हुन्छन्, सारा जो छन्, ती साराको अभावमा बाँकी रहन्छ त्यो जो प्रकाशक जो हो चेतन, त्यो शुद्ध चैतन्य रूपमा अवशेष रहन्छ, शुद्ध चैतन्यमा बाँकी रहन्छ। यसरी एकमात्र भएको जो हो अद्वैत, द्वैत रहित अद्वैत जो शुद्ध चैतन्य हो, यही हो परम कल्याण। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, रेडियो प्रयास एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट यो प्रस्तुति हो। बक्सप्रयास संस्था अखण्ड सूर्य केन्द्रबाट प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीप बलरामजी सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भइसकेको छ।